अलि आउने भन न।
पानी ल्याइदिनु न एक गिलास जति।
पानी खाने हो।
जस्तो तपाईँले गीत चाहिँ सिकुन्जेल सुनिराख्नुपर्छ कि एकचोटि सुनिसकेपछि त्यो गीत चाहिँ सिक्नुहुन्छ बाँसुरीमा?
एकचोटि सिकेपछि सुन्नै पर्दैन।
एकचोटि सुनेपछि सुन्नै पर्दैन सिक्नलाई?
हजुर।
नमस्कार, तपाईँ अनलाइन जङ्सन टिभी हेरिराख्नु भएको छ। म छु भीमसेन, क्यामेरामा उज्जवल, अमृत र सुमन भाइको साथ मिलिराखेको छ। यति बेला हामी चितवनको कालिका नगरपालिका 8 चेपाङ बस्तीमा चेपाङ बस्ती होइन, चेपाङ बस्तीमा रहेका छौँ र आज हामीसँग कुराकानी गर्नको लागि एकजना भाइ हुनुहुन्छ, जो भाइको चाहिँ एकदम राम्रो कला छ भन्ने चाहिँ मैले जानकारी पाइसकेपछि चाहिँ भाइको कलालाई तपाईँमाझ प्रस्तुत गर्नको लागि म कालिका नगरपालिका 8 चेपाङ बस्तीको यात्रा तय गरेर यहाँसम्म आइपुगेको छु। म भाइ बस्ने घरमा नै आएर उहाँको प्रतिभालाई चाहिँ तपाईँहरूमाझ प्रस्तुत गर्न लागिराखेको छु। तपाईँलाई भाइको प्रतिभा प्रस्तुत गर्नुभन्दा अगाडि तपाईँलाई भाइको प्रतिभा कस्तो लाग्छ, अन्तिमसम्म हेरेर के लाग्छ प्रतिक्रिया दिन पनि नबिर्सिनुहोला र राम्रो लागेमा एक सेयर पनि गर्न नबिर्सिनुहोला। भाइले चाहिँ निकै राम्रो बाँसुरी बजाउनुहुन्छ, त्यस्तै सारङ्गी बजाउनुहुन्छ भन्ने मैले सुनेको छु। मैले पनि पहिलोपटक चाहिँ भाइलाई भेटेको हो। एउटा भिडियो चाहिँ मैले यसअघि भाइको हेरेको थिएँ, त्यही हिसाबले पनि म भाइलाई खोज्दै आएको छु। अब क्रममा म भाइलाई स्वागत गर्छु र भाइसँगको कुराकानी, भाइको प्रतिभा तपाईँलाई कस्तो लाग्छ अन्तिमसम्म हेर्दै गर्नुहोला। भाइ नमस्कार।
नमस्ते।
भाइको नाम के हो?
सन्तोष गिरी।
सन्तोष गिरी। कतिमा पढ्नुहुन्छ?
5 क्लास।
5मा पढ्नुहुन्छ?
हजुर।
कति वर्ष हुनुभयो?
12।
12।
हजुर।
अनि तपाईँ यहाँ चाहिँ दिदीको घरमा बस्नु भएको भन्ने सुने हो?
हजुर।
कति वर्ष भयो यहाँ दिदीको घरमा बस्दै आउनु भएको?
त्यस्तै 2-3 वर्ष।
2-3 वर्ष। अनि घर चाहिँ तपाईँको कता?
पहिला हात्तीपाङ थियो, त्यहाँबाट बस्ती सर्दै राजवन डाँडामा आएर पुग्यो।
ठिक छ। अनि भाइले चाहिँ एकदम राम्रो बाँसुरी बजाउनुहुन्छ, अनि त्यस्तै सारङ्गी बजाउनुहुन्छ, अनि केही मात्रामा गाउनु पनि हुन्छ भन्ने सुनेको। अनि त्यही भएर मैले चाहिँ भाइको प्रतिभा चाहिँ सम्पूर्ण दर्शकहरूलाई देखाउनु पर्यो भन्ने हिसाबले भाइ ठाउँमा आएको छु। ल सुरुमा हामी भाइको बाँसुरीको आवाज सुन्छौँ, हुन्छ?
हस्।
ल सुनाउनुहोस् त। त्यसरी भने मैले ठाडो भने अरू फेरि अर्को गर्न, अर्को खिच्न। एकदम। भाइ कहिलेदेखि बजाउनु सुरु गर्नुभएको? कति वर्षदेखि बजाउनुहुन्थ्यो?
2-3 महिना भयो होला मैले बाँसुरी बजाएको।
सिकेको 2-3 महिना मात्र भयो? ए 2-3 महिनामै यति राम्रो बजाउने हुनुभएको हो? त्योभन्दा अगाडि बजाउनु हुन्थेन?
हजुर।
अनि जस्तो यो त तपाईँले अगाडिको बाँसुरीको धुन बजाउनु भयो होइन, कुनै गीतमा गाउनु सक्नुहुन्छ, बजाउन सक्नुहुन्छ?
हस्।
ल ठिक छ, सुनौ त। 2-3 महिना मात्र भएको?
हजुर।
त्योभन्दा अगाडि चाहिँ बजाउनु हुन्थेन? त्योभन्दा अगाडि सारङ्गी चाहिँ कति समय भयो सारङ्गी नै बजाउनुहुन्छ अरे?
सारङ्गी 1 महिना जति भयो होला सिकेको, भर्खर भएको छैन।
यस भनेपछि दुवै धेरै भएको छैन। त्योभन्दा अगाडि चाहिँ केही बजाउन आउँथ्यो कि आउँथेन? अनि सुरुमा चाहिँ कसरी सिक्नु भएको त नि? यो भर्खर तपाईँ त भर्खर भर्खरकै उमेर रहेछ, 12 वर्ष मात्र हुनुभएको रहेछ। अरूले बजाँदै ए मामाहरूले सिकाउनु भयो
मामाहरूले सिकाइदिनु भयो। हजुर।
के बाँसुरी बजाउन कि सारङ्गी दुइटै बजाउन?
दुइटै बजाउनु बनाउनु सबै सिकाइदिनु।
दुइटै बजाउन सिकाउनु भयो। मामाहरूले पनि राम्रो बजाउनुहुन्छ भनेपछि सिकाउनु भएको मामाहरूले।
हजुर।
ठिक छ, हामी अब भाइको सारङ्गीको आवाज धुन सुन्छौँ, त्यो पछि फेरि हामी बाँसुरीका केही धुनहरू सुन्छौँ है त। अगाडि सर्नु पऱ्यो।
सम्झेरै रुने, सम्झेरै रुने, सोचे जस्तो
जस्तो घरमा चाहिँ कतिजना हुनुहुन्छ भाइको?
घरमा जहान परिवार 8-9 जना छन्।
8-9 जना। बुवा मम्मीले के गर्नुहुन्छ?
बुवा मम्मीले त्यस्तै खेती किसान गर्नुहुन्छ।
खेती किसान नै हो। अनि जस्तो तपाईँ चाहिँ यहाँ चाहिँ बसेर पढ्न थाल्नु भएको कति भयो अरे?
2-3 वर्ष।
2-3 वर्ष भयो।
हजुर।
ठिक छ, अब हामी फेरि तपाईँको त्यो बाँसुरीको धुनमा केही गीतहरू सुन्छौँ है त।
हस्।
ल।
अनि चिया छाने।
कति कति मिठो, 2-3 महिनामै यति राम्रो सिक्नु भएको भाइले, काहीँ सिक्नु त भएको छैन।
हजुर।
अनि सबै गीतमा बजाउन सक्नुहुन्छ कि कतिवटा जति गीतमा चाहिँ बजाउन सक्नुहुन्छ कि जुन गीत भने पनि त्यसमै बजाउन सक्नुहुन्छ?
हजुर, त्यस्तै 20-25 वटा।
20-25वटा गीतमा चाहिँ बजाउन सक्नुहुन्छ। अरू अरू कुन कुनमा सक्नुहुन्छ बजाउनुहोस् न, सुनौँ। थोरै थोरै, गाह्रो हुन्छ होला धेरै धेरै बजाउँदा, थोरै थोरै बजाउनु।
थोरै बजाए।
कति राम्रो दमाईको छोरो।
ल हुन्छ।
हुन्छ।
कति राम्रो दमाईको छोरो, निकै राम्रो गीत र त्यो राम्रो गीतमा पनि भाइले एकदम राम्रो गाउनुभयो। जस्तो गीत चाहिँ सुनिसकेपछि भाइले आफू प्र्याक्टिस गर्ने हो, आफूले चाहिँ बजाउन सिक्ने हो।
हजुर।
अनि बजाउन सिकेको चाहिँ कति समयमा आउँछ, बजाउन सक्नुहुन्छ? एउटा गीत सुनिसकेपछि यो चाहिँ म अब सिक्नु पऱ्यो भनेपछि चाहिँ कति समयमा सिक्नुहुन्छ?
1 घन्टामा 8-9 वटा गीत सिक्छु।
ए, 1 घन्टामा 8-9वटा गीत सिक्नुहुन्छ?
हजुर।
ओहो, बडो गजबको कुरा रहेछ। ल ठिक छ, अब फेरि हामी अर्को छोटो छोटो है, छोटो छोटो बजाउनुहोस्, हामी धेरै सुन्छौँ भाइको, किनभने एकदमै राम्रो छ होइन।
हजुर।
जस्तो तपाईँले गीत चाहिँ सिकुन्जेल सुनिराख्नुपर्छ कि एकचोटि सुनिसकेपछि त्यो गीत चाहिँ सिक्नुहुन्छ बाँसुरीमा?
एकचोटि सिकेपछि सुन्नै पर्दैन।
एकचोटि सुनेपछि सुन्नै पर्दैन सिक्नलाई?
हजुर हजुर।
एउटा कुनै चिया छानेको ल। एकदम राम्रो। भाइले सुरुमा सिक्नु भएको गीत चाहिँ कुन थियो? तपाईँले 3 महिना अगाडिदेखि सिक्नुभयो भन्नुभयो होइन बाँसुरी बजाउनलाई। सुरुमा यहाँ चाहिँ यो गीत सिक्यो भन्ने थाहा छ तपाईँलाई? कुन गीत सिक्नु भएको थियो?
हजुर। रेशम फिरिरी।
रेशम फेरि नै। ठिक छ, हामीले सुनिसकेका छौँ। अब भाइको फेरि एउटा सारङ्गीमा एउटा गीतमा चाहिँ सारङ्गीको धुन सुन्छौँ है त, छोटो
अलि ठुलो स्वरले भन है।
ठुलो स्वरले।
सालको पातको टपरी।
ल हुन्छ एकदम।
तालै मिलेन
यसलाई गरेर यसो ठाडोमा खिच्दा उसलाई मात्र देखाएर, उसलाई देखाएर मलाई नै हल्का देखाए नि हुन्छ। ठाडोमा भिडियो खिचेँ, बसन्त थापालाई पठाइदिन्छु कि म।
कसलाई?
ए गायकलाई, यसो सालको पात गायकलाई राम्रोसँग है, गायकलाई यो गाउने गायकलाई पठाइदिन्छु म।
अलि ठुलो स्वरले भनौँ है।
पानको पात भयो नि त, जुन गरे पनि हुन्छ।
प्र्याक्टिस गर्नु।
सालको पातको
के भयो? ल सुरु भयो।
भएको एउटा जाले रुमाल फुल भरेको छैन है, भएको एउटा जाले रुमाल फुल भरेको छैन है, सानो।
देवैरहन गाउन अप्ठ्यारो लागेको भए बजाए मात्रै नि हुन्छ।
राख्थ्यौ।
एकचोटि यो गाइदेऊ न सक्छौ भने यो गीत गाइदेऊ के ठुलो स्वरले, केही नलजाइकन गाइदेऊ, पुरै गाइदेऊ, कति सक्छौ त्यति ठुलो स्वरले गाइदेऊ।
ल
भएको उता जाले रुमाल फुल भरेको छैन है, भएको उता जाले रुमाल फुल भरेको छैन। सँगै पिरती नै पिरती नै भएन, पिरती नै भएन। हे बर हे बर सालको पातको हे बर नलाउनु चिउलाई तिम्रो।
बाबा भएको छ, भएको छैन? बाबा छोटो स्वरै आएन कि, ठिक छ।
स्वर आएन।
एकदम मिठो कलाका भाइ सन्तोष गिरी, जो 12 वर्षीय भाइ हुनुहुन्छ, अहिले 5मा पढ्ने होइन भाइ? 5मा पढ्नुहुन्छ। पढाइ चाहिँ कस्तो छ भाइको? राम्रो छ नि?
राम्रो छ हजुर।
पास हुनुहुन्छ नि सधैँ? सधैँ पढ्न नि जानुहुन्छ कि बाँसुरी बजाएर मात्रै हिँड्ने, सारङ्गी बजाएर मात्रै हिँड्ने, सिक्ने, साथीभाइसँग खेल्ने मात्र हो कि पढ्न नि जानुहुन्छ?
फर्स्ट हान्नु सधैँ जानु सधैँ हजुर।
जानुहुन्छ नि। अनि कहाँनिर हो तपाईँको पढ्ने स्कुल चाहिँ? हामी मुनि त्यो आउँदा आउँदैको बाटोको हो।
हजुर
ठिक छ, हामी फेरि एक दुईवटा सारङ्गीका केही धुनहरू सुन्यौँ। सारङ्गीमा भन्दा तपाईँले बाँसुरी निकै राम्रो बजाउनु हुँदो रहेछ। बाँसुरीका अन्य कुनै गीतहरूमा धुन सुन्छौँ है त, छोटो छोटो।
हजुर
पर्दैन होला अब।
कति मिनट भयो? रोक्दै गरेँ। अब फेरि एउटा सुन्छौँ, किनभने छोटो छोटो अब अन्तिम अन्तिममा छौँ भाइ हामी। सालको पात टपरी हुनेमा अहिले जुन हामीले सारङ्गीको धुन सुन्यौँ त्यसमा सम्भव छ?
हजुर।
एकदम राम्रो। जस्तो भाइले चाहिँ मेलापात जाँदा, गोठाला जाँदा चाहिँ अहिले चाहिँ जानुहुन्छ कि जानुहुन्न, बजाउनुहुन्छ कि बजाउनुहुन्न, सिक्नुहुन्छ कि सिक्नुहुन्न?
सिक्नुहुन्छ, सिक्छु।
तपाईँ सिक्नु गोठालोहरू पनि जानुहुन्छ?
गोठालो जाँदैन, घाँस काट्न जान्छु।
ए घाँस काट्न चाहिँ जानुहुन्छ? घाँस काट्न जाँदा चाहिँ बाँसुरी नै लिएर जाने हो, सिक्ने हो उतै?
हजुर, जङ्गलतिर बजाउँदै।
ठिक छ, गाउँदै बजाउँदै अनि घाँस पनि काट्दैन।
हजुर।
ल ठिक छ। अनि हामी कुराकानीको लगभग अन्त्यमा छौँ भाइ। यो एउटा गीत चाहिँ यो चाहिँ म फेरि सुनाउँछु भन्ने त्यस्तो कुनै छ? सुनाउन चाहनुहुन्छ? कुन सुनाउन चाहनुहुन्छ भन्नुहोस् त।
पानको पात।
ल ठिक छ। ठिक छ, हामी अब लगभग लगभग कुराकानीको अन्त्य अन्त्यमा छौँ। एकदम राम्रो बजाउनु हुँदो रहेछ बाँसुरी सन्तोष भाइले। त्यस्तै सारङ्गी पनि राम्रै बजाउनु हुँदो रहेछ, सिक्दै पनि हुनुहुँदो रहेछ, बाँसुरी पनि सिक्दै हुनुहुन्छ, त्यस्तै गीत पनि केही मात्रामा गाउनु हुँदो रहेछ। ठिक छ, आगामी दिनमा पनि भाइले गाउँदै जानुहोला, सिक्दै जानुहोला, पढाइ पनि राम्रो छ भन्ने सुनेको छु, पढ्नु पनि होला है त।
यो कुराकानी र यो मिठो कलाको लागि भाइलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ र आगामी दिनमा पनि हामी भाइका यस्तै कलाहरू हेर्दै जानेछौँ। हस्, केही भन्न चाहनुहुन्छ अन्तिममा? छुट्छौँ है त।
हजुर, हस्।